NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईं हुन्छ। रमेशजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाई। दाईप्रति म अनुग्रहित छु कि मलाई बारम्बार आफ्नो कार्यक्रममा स्पेस दिइरहनुहुन्छ। यो दाईको म प्रतिको प्रेम अलिक बढी नै भएर हो कि मलाई प्रश्नको तारो हान्दा दाईलाई आनन्द आउने भएर हो, म अनभिज्ञ छु।
तपाईँ पार्टीको सहप्रवक्ता, स्पष्ट रूपमा आफ्नो कुरा राख्नुहुन्छ।
हजुर,
आज जनतालाई भनिदिनुहोस्, पार्टी सभापति देशको प्रधानमन्त्री गृहमन्त्रीमाथि तपाईँकै पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले सबै कुरा भन्नुभयो, आज भण्डाफोर गर्नुभयो, पर्दाफास गर्नुभयो, तपाईँ के भन्नुहुन्छ?
निलम्बित होइन, निष्कासित महामन्त्री।
अब निष्कासित
बैठकले उहाँलाई निष्कासित गरिसकेको छ।
अब उहाँ पार्टीमा रहनुहुन्न?
होइन, पार्टीको साधारण सदस्यको रूपमा रहनुहुन्छ र उहाँलाई गरिएको निष्कासनमाथि पुनरावेदन गर्ने अधिकार उहाँलाई 35 दिनसम्म प्राप्त छ। यदि उहाँको पुनरावेदन केन्द्रीय समितिलाई चित्त बुझ्यो भने उहाँ फेरि फर्किन सक्ने सम्भावना जिउँदैछ।
तर उहाँको भनाइ छ राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई कारबाही गर्न सक्दैन, त्यो अधिकार पार्टी सभापतिलाई छैन, मैले बनाएको विधान हो, नपढिकन हँसाको भरमा कारबाही गर्ने
होइन। उहाँले लेखुन्जेल विधान उहाँले लेखेको भयो, तर पार्टीले स्वामित्व लिएपछि विधान पार्टीको हुन्छ। पार्टीको विधान अनुसार सार्वभौम केन्द्रीय समितिका सदस्यहरूले सर्वसम्मत रूपमा गरेको निर्णय हो।
त्यसकारण यो पार्टी बनाउन मुकुल ढकालको ठुलो योगदान छ नि, त्यो योगदान बिर्सिने आज?
असाध्यै असाधारण योगदान छ, तर हिजोको योगदानले आजको मूल्याङ्कन हुँदैन, आजको कर्मले आजको मूल्याङ्कन हुन्छ। यो 21औं शताब्दी हो। यहाँ कुनै लुई सोह्रौँले म नै राज्य हुँ भने जस्तो, म नै पार्टी हुँ भने जस्तो अराजक, अहङ्कारी र दम्बी चरित्र प्रदर्शन गर्नु अवैज्ञानिक हो।
तर आजको पत्रकार सम्मेलन मुकुल ढकालले सबै कुरा बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय कसरी भयो, कसरी स्थापना गर्नको लागि छलफल भयो र यसमा छ नि मैले के के योगदान गरेँ र यो पार्टी कसरी बन्यो र यो पार्टीको चाहिँ नेतृत्वमा मैले रवि लामिछानेलाई कसरी सभापति बनाएँ भनेर उहाँले सबै कुरा भन्नुभएको छ।
स्वाभाविक रूपमा हो। हिजो बैठकमा म लगायतका केही साथीहरूको मत मुकुल ढकालको साधारण सदस्यता पनि खारेज गर्नुपर्छ भन्ने थियो, किनभने उहाँका अभिव्यक्तिहरू पार्टीलाई सच्याउने होइन सकाउने किसिमले असाध्यै बदनियतपूर्ण रूपमा आए र उहाँ कुनै अमोघ राजनीतिक शक्तिबाट परिचालित त होइन भनेर शङ्काको सुविधा लिने अवसर पनि थियो। तर पार्टी सभापतिले उहाँप्रति प्रेम दर्शाउनु भयो। यति विघ्न व्यक्तिगत आक्रमण हुँदा पनि आफूमाथि पार्टी सभापतिले के भन्नुभयो भने मेरो परिवारको सदस्य जस्तो हो, हिजो सुरुवातदेखि हिँडेको सहयात्री हो, त्यसकारण ऊ सचिएर आउँछ भने उसलाई फर्किने अवसर, त्यो बाटो खुल्ला राख्नुपर्छ भनेर पार्टी सभापतिले भन्नुभयो र अधिकांश केन्द्रीय सदस्यहरू त्यसमा सहमत हुनुभयो। त्यसै कारणले त पुनरावेदनको मौका प्रदान गरिएको हो त उहाँलाई 35 दिनको।
तर उहाँले भन्नुभएको छ पुनरावेदन दिन्न, म किन दिने, म राष्ट्रिय स्वतन्त्र पार्टीमा रहन्न, तर घन्टी बजाइरहनेछु र त्यो पार्टीलाई छ नि पार्टी बनाउने छु र आज राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको क्लब हो भनेर उहाँले घोषणा गरिदिनु।
यो नेपाली राजनीतिमा नि दाइ एकपटक एउटा बैगुनी केटो भन्ने पदावली प्रयोग भएको थियो एकजना नेताको सन्दर्भमा, तपाईँलाई सम्झना छ? वास्तवमा त्यो बैगुनी केटो भन्ने पदावलीका लागि बिल्कुल योग्य पात्र चाहिँ मुकुल ढकाल साबित हुनुभयो। म तपाईँलाई दृष्टान्त दिन्छु।
कसरी मुकुल ढकाल बैगुनी पात्र हुनुभयो?
म तपाईँलाई दृष्टान्त दिन्छु। मुकुल ढकालको सामाजिक र राजनीतिक व्यक्तित्व कसरी स्थापित भयो? मुकुल ढकाल रवि लामिछानेसँग नउभिनु अघि, उभिनुभन्दा अघि, जोडिनुभन्दा अघि तपाईँ मुकुल ढकाल भन्ने पात्रसँग परिचित हुनुहुन्थ्यो? म पनि परिचित थिइनँ। म राजकोट अस्पतालको अभियानदेखि परिचित भएको हो मुकुल ढकालसँग, जसको नेतृत्व रवि लामिछानेले गरिरहनु भएको थियो।
त्यसकारण उहाँको सामाजिक राजनीतिक व्यक्तित्व नै रवि लामिछानेले स्थापित गरिदिएको हो। अनि उहाँले रवि लामिछानेको क्लब भन्न मिल्छ। अर्को एउटा दृष्टान्त, टीकाराम यात्रीलाई तमसोमा ज्योतिर्गमयमा मुकुल ढकालले दिएको अन्तर्वार्ता हेर्नुहोस्। त्यहाँ उहाँले के भन्नुभएको छ भने रविको पार्टी भन्छन् रासोपालाई, लोकतन्त्रमा त्यसो पनि त गर्न पाइन्छ नि भन्नुभएको छ। भनेको त्यति बेला रवि लामिछानेको क्लब भन्दा पनि उहाँले प्रतिरक्षा गर्नुहुन्थ्यो। आज उहाँको प्रतिकूल हुने बित्तिकै पार्टी रवि लामिछानेको क्लब भयो। योभन्दा बढी कृतज्ञ चरित्र, अङ्ग्रेजीमा अनग्रेटफुल भन्छन्, उहाँले बुझ्ने भाषामा, डाक्टर हो नि त उहाँ, साइन्स पढ्नुभयो,
होइन, डाक्टर मुकुल ढकालले आज राष्ट्रिय राजनीतिमा एउटा छाप बनाउनु भयो, पहिचान बनाउनु भयो, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि त।
त्यो पहिचान कसरी बन्यो?
आज मुकुल ढकाल भनेको राष्ट्रिय बहसको विषय भयो।
मान्छु,
आज राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँ लामो समय रहन सक्नु भएन, होइन?
मेरो लागि गौरवको कुरा हो। मेरो पूर्व महामन्त्री राष्ट्रिय बहसको विषय हुनु मेरो लागि गौरवको कुरा हो। तर जुन प्रसङ्गमा उहाँ राष्ट्रिय बहसको विषय बन्नुभयो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहासमा र नेपाली राजनीतिको इतिहासमा एउटा धब्बाको रूपमा हेरिन्छ भन्ने मलाई लाग्छ। किनभने पार्टीमा सबैभन्दा बढी शक्तिको अभ्यास कसैले गर्यो भने त्यो पूर्व महामन्त्री मुकुल ढकालले गर्नुभयो। पार्टी कार्यालयको कुन कोठाको कुर्सी कतातिर फर्काउने भन्ने निर्णय पनि मुकुल ढकालले गर्नुहुन्थ्यो। सारा सङ्गठनात्मक र संरचनागत निर्णयहरूमा मुकुल ढकालकै अग्रणी भूमिका रहन्थ्यो। भनेपछि पार्टी भनेको को हो? पार्टीले बाटो बिरायो भने कसले बाटो बिरायो? अर्को कुरा, यदि पार्टी उद्देश्यबाट विमुख भएको भन्ने आम जनमानसलाई लाग्यो र त्यस प्रकारका सुझाव प्राप्त भयो भने पनि त्यो प्रतिवेदन उहाँले कहाँ बुझाउनु पर्थ्यो? पार्टी सभापतिलाई बुझाउनु पर्थ्यो होला। केन्द्रीय समितिमा छलफल, विचार विमर्श, मन्थन गरेर त्यसलाई अझ परिपक्व बनाएर सार्वजनिक गरिन्थ्यो होला नि। त्यो पो राजनीतिक व्यवहार हुन्थ्यो त। तर उहाँले बिल्कुलै अराजनीतिक रूपमा सस्तो लोकप्रियताको भोकले, हिन्दीमा चिन्दी भन्छन् के यसलाई, असाध्यै फितलो स्तरको अराजनीतिक व्यवहार उहाँले प्रदर्शन गर्नुभयो। त्यति हुँदाहुँदै पनि त्यही प्रतिवेदनमाथि छलफल गर्ने भनेर 19 गते केन्द्रीय समितिको बैठक बोलाइयो।
तर प्रतिवेदन पढ्न दिनु भएन नि त।
बैठकमा उहाँले सर
आज तपाईँलाई थाहा छ नि, जनता जान्न चाहन्छन्, तपाईँले भन्नुभयो होइन मुकुल ढकालको योगदान छ राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउनको लागि, स्थापना गर्नको लागि।
हजुर छ छ छ निसन्देह
तर आज मुकुल ढकालले जसरी पत्रकार सम्मेलन मार्फत आफ्नो कुरा राख्नुभयो र भन्नुभयो यो पार्टीलाई रवि लामिछानेले सिद्ध्यायो, यसको अस्तित्व छैन राष्ट्रिय राजनीतिमा, अब यसलाई जिरोबाट सुरु गरे मात्र यो पार्टी बच्छ, होइन भने बच्दैन भन्नुभयो उहाँले। र आज एउटा व्यक्तिको क्लब भयो पार्टी।
होइन होइन,
र अर्को उहाँले गम्भीर आरोप के लगाउनु भयो भने पार्टी सभापतिको दोहोरो नागरिकता छ भन्नुभयो उहाँले, दोहोरो पासपोर्ट छ भन्नुभयो र पार्टी सभापति सहकारी ठगी प्रकरणमा चाहिँ संलग्न छ भनेर उहाँले घोषणा गर्नुभयो र छानबिनको माग गर्नुभयो उहाँले।
ए उहाँ पार्टीको महामन्त्री रहन्जेल चाहिँ पार्टी सभापति क्लियर हुनुहुन्थ्यो। उहाँ पार्टीको महामन्त्री रहन्जेल पार्टी सभापतिको व्यक्तित्व र छवि असाध्यै स्वच्छ थियो, गङ्गा जस्तै पवित्र थियो। उहाँलाई आफ्नो अराजकताको कारणले दण्डित गर्ने बित्तिकै पार्टी सभापतिको छवि धमिलो भयो। अचानक अचानक त्यो पार्टी सभापति जसले उहाँको सामाजिक र राजनैतिक व्यक्तित्व स्थापित गरिदिनु भयो एक प्रकारले, बरु हामी त आफ्नो आफ्नो क्षेत्रमा केही गर्दै थियौँ, उहाँ योग्य हुनुहुन्छ, एमबिबिएस डाक्टर हुनुहुन्छ, बिरामीको उपचार गरेर बस्नुहुन्थ्यो होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नभइदिएको भएर रवि लामिछानेसँग नउभिएको भए उहाँको राजनीतिक सामाजिक व्यक्तित्व आज बन्थ्यो। तपाईँ सोच्नुहोस् न, उहाँ कुन प्रकारको कृतज्ञ चरित्र प्रदर्शन गर्दै हुनुहुन्छ।
तर आज उहाँले पत्रकार सम्मेलन उहाँले के के भन्नुभयो सुन्नु पनि भयो तपाईँले, सुन्नुहोस्।
यस्तो हो के, एउटा कालिदास थियो रे, महामूर्ख कालिदास हुँदा, महाकवि पछि भए, महामूर्ख हुँदा चाहिँ रुखको टुप्पामा चढेर फेद काट्थे रे कालिदास। यसपटक मेरो पूर्व महामन्त्री कालिदास मात्रै होइन, महाकालिदास साबित हुनुभयो। किनभने कमसेकम कालिदासले फेद काटेको रुख उसले आफैले रोपेको थिएन, तर यहाँ त उहाँ आफैले रोपेको रुखको फेद काट्ने चेष्टा गर्दै हुनुहुन्छ।
आज तपाईँलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो शक्ति हो नि त राष्ट्रिय राजनीतिमा।
हजुर
छोटो समयमा छ नि उदय भयो होइन, व्यापक रूपमा चमत्कार गर्यो। आज त्यो पार्टी कमजोर भयो, त्यो पार्टी लथालिङ्ग भयो, मुकुल ढकालकै शब्दमा त्यो पार्टीको औचित्य छैन। राष्ट्रिय स्वतन्त्र पार्टी त आज आइसियुमा छ, हामीले उपचार गर्न सकेनौँ भने रविन्द्र मिश्रको पार्टी जस्तो हुन्छ भनेर उहाँले घोषणा गरिदिनु भयो।
हेर्नुहोस्, कुनै पनि राजनैतिक पार्टीलाई परिपक्वता र समीक्षाको आवश्यकता निरन्तर रूपमा रहन्छ। आज 30औं वर्षको इतिहास भएका राजनैतिक दलहरूमा पनि पार्टीका गतिविधिहरूको कार्यदिशाको समीक्षा गरिनुपर्छ भन्ने बहस व्यापक रूपमा उठेको छ। यो कुरा जगजाहेर छँदैछ। हो, राष्ट्रिय स्वतन्त्र पार्टीले कतै जनताका अपेक्षाहरू पूर्ण गर्न नसकिरहेको हो कि, कतै हामी आफ्नो बाटोबाट आफ्नो गन्तव्यबाट विमुख भए जस्तो पो जनतालाई महसुस भइरहेको छ कि भनेर समीक्षा गर्नै त पठाएको हो नि उहाँलाई समीक्षा यात्रामा।
अनि समीक्षा गर्न पठाउनु भयो, समीक्षा यात्रा पठाउनु भयो, तर उहाँ फर्केर आइसकेपछि तपाईँहरूले नै उहाँको खुट्टा काट्नुभयो, हात खुट्टा बाँधेर राखिदिनु भयो, प्रतिवेदन सार्वजनिक गर्न तपाईँहरू तयार हुनु भएन।
कहाँ खुट्टा काट्यौँ सर? सर कहाँ बाँध्यौँ हात खुट्टा, कहाँ बाँध्यौँ हात खुट्टा? तपाईँ यति वर्षौँदेखि राजनीतिक पत्रकारिता गर्दै हुनुहुन्छ, तपाईँलाई मैले यो विषय सम्झाउनु भनेको त आमाका अगाडि मावलको बयान हो सर। तर एकचोटि सोच्नुहोस् न, कुनै पनि राजनीतिक प्रतिवेदनहरू पहिला राजनीतिक दलभित्र छलफल हुन्छ कि मिडियामा छताछुल्ल हुन्छ? कति संवेदनशील विषयहरू हुन्छन् त्यहाँ, कतिपय संशोधन गर्नुपर्ने विषयहरू हुन्छन्, कतिपय अझ बढी परिपक्व बनाउनु पर्ने, परिष्कृत गर्नुपर्ने विषयहरू हुन्छन्। दलभित्र पो छलफल हुनुपर्थ्यो त। हेर्नुहोस्, मुकुल ढकालले जुन प्रतिवेदन सार्वजनिक गर्नुभयो त्यो प्रतिवेदनका 70% भन्दा बढी विषयहरूमा म मुकुल ढकालसँगै उभिएको हुन्थेँ यदि पार्टीभित्र त्यो प्रतिवेदन पहिला प्रस्तुत गरिएको भए। र उहाँले यस प्रकारको अराजनीतिक भाँड भैलो नमचाएर भद्र शैलीमा छलफलका लागि प्रतिवेदन प्रस्तुत गर्नुभएको भए। तपाईँले कुनै पनि व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध कुनै पनि केन्द्रीय सदस्यलाई सोधेर क्रस चेक गर्न सक्नुहुन्छ। पूर्व महामन्त्री मुकुल ढकाल र म प्राय वैचारिक विषयहरूमा सँगै उभिने गर्थ्यौँ पार्टीका मञ्चहरूमा।
होइन, तपाईँहरू पार्टीको मञ्चमा सँगै उभिनुहुन्थ्यो, तर आज मुकुलजीले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभयो आधिकारिक रूपमा, होइन? त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
उहाँले पार्टी छोड्नु भएको छैन। उहाँले हिजै लेखेको स्ट्याटसबाट पनि के पुष्टि हुन्छ भने उहाँलाई पार्टीप्रति अझै पनि अगाध प्रेम छ र मलाई त के विश्वास छ भने उहाँ ढिलो चाँडो आत्मालोचना गरेर पुरानै स्थितिमा पार्टीमा फर्केर आउने प्रबल सम्भावना देख्छु म।
तपाईँलाई विश्वास छ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि महामन्त्री बनेर मुकुल ढकाल आउन सक्नुहुन्छ?
मलाई छ। मेरो आत्मीय साथी हो, सर्पको खुट्टा सर्पले देख्छ होइन?
ठ्याक्कै भन्नुहोस् है, त्यो त तपाईँले कारवाही गरेर फेरि महामन्त्री बनाउने, त्यसमा तपाईँले आत्मसमर्पण गर्ने
होइन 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 होइन, आत्मसमर्पण गर्ने होइन, उहाँलाई पुनरावेदन गर्ने 35 दिनको अवसर प्राप्त छ। यदि उहाँले पुनरावेदन दिनुभयो र उहाँको पुनरावेदन केन्द्रीय समितिलाई चित्त बुझ्यो भने त
गर्दैन भन्नुभएको छ उहाँले। किन गर्ने? महामन्त्रीलाई चाहिँ कारवाही गर्ने अधिकार नेतृत्व छैन भनेर भनिसकेपछि
विधान त ऐतिहासिक जलेश्वर बैठकबाट जुन विधान हामीले संशोधन गऱ्यौँ नि, त्यो संशोधित विधान अनुसार पार्टी सभापतिलाई कुनै पनि बेला महामन्त्रीलाई बर्खास्त गर्ने अधिकार प्राप्त छ, जुन विधान मुकुल ढकाल स्वयंले रचना गर्नुभएको हो।
ठ्याक्कै भन्नुहोस् है,
पार्टी सभापतिले कुनै पनि बेला महामन्त्रीको जिम्मेवारी हेरफेर गर्न सक्नुहुन्छ। त्यसमाथि यो हिजोको निर्णय त सार्वभौम केन्द्रीय समितिको सर्वसम्मतिले निर्णय गरिएको छ। तपाईँ सोच्नुहोस् न, मनन गर्नुहोस्, एकजना पनि केन्द्रीय सदस्य उभिएन मुकुल ढकाललाई कारबाही गर्नु हुँदैन भनेर। मुकुल ढकालका अति निकट भनेर चिनिएका म जस्ता साथीहरूले उहाँको साधारण सदस्यता नै खारेज गर्नुपर्छ भन्ने कुराको वकालत गर्यौँ।
तपाईँले सदस्य पनि उहाँलाई राख्नुहुन्न भन्नुभएको थियो, कारवाही गर्नुपर्छ भन्नुभएको थियो, किन पूर्वाग्रही हुनुभयो तपाईँ?
यस्तो हो, यदि यसलाई तपाईँले पार्टी अधिनायकवादी भएको हिसाबले बुझ्नुभयो भने तपाईँको अपव्याख्या हुन जान्छ। किनभने यदि पार्टीले र पार्टी सभापतिले आलोचना नसहने भइदिएको भए, यदि पार्टीको निरङ्कुश चरित्र भइदिएको भए आजसम्म गणेश कार्कीलाई किन कारबाही भएन त? गणेश कार्कीले त पार्टीको स्थापना कालदेखि नै सभापतिका लगभग प्रत्येक निर्णयको आलोचना गर्दै आउनुभएको छ त। तर उहाँको फरक मतलाई हामीले स्वीकार गऱ्यौँ नि त। यहाँ त पार्टीको घरमुली मुख्य जिम्मेवार गरिमामय पदमा आसीन महामन्त्री नै आफै तस्कर आफै प्रहरी हुनुभयो। यदि पार्टीले बाटो बिराएको भए सबभन्दा बढी सच्याउने सुधार्ने जिम्मेवारी उहाँकै थियो। र जब उहाँ व्यक्तिगत आक्रमणमा उत्रिनुभयो, जब उहाँले अघि मैले भने जस्तो कृतज्ञ चरित्र प्रदर्शन गर्न थाल्नुभयो, त्यसपछि हामीले बुझ्यौँ कि यो गैर जिम्मेवारी मात्र होइन, यो त गैर जिम्मेवारी भन्दा माथि अराजकताको पराकाष्ठा भन्दा पनि माथि उठेर द्रोहतिर उन्मुख भयो। अनि द्रोह गर्नेलाई निष्कासित गर्नु पर्दैन। तपाईँको शरीरमा एउटा त्यस्तो घाउ भयो जसको विष तपाईँको शरीरभरि फैलिन्छ भने त्यसलाई नासुर भनिन्छ। अनि नासुरलाई काटेर फाल्नुको विकल्प के हुन्छ र?
तर आजको दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि तपाईँहरूले 2 वर्षमा यति ठुलो चमत्कार गर्नुभयो, 21 सिट जित्नुभयो, चौथो शक्ति बन्नुभयो, 2 पटक सरकारमा जानुभयो, उप प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो, पार्टी सभापति।
हजुर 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 हजुर।
तर आज मुकुलजीको भनाइ छ, उप प्रधानमन्त्रीको रूपमा, गृहमन्त्रीको रूपमा पनि उहाँले काम गर्न सक्नु भएन, असफल हुनुभएको छ। र उहाँले के तर्क गर्नुभएको छ भने सत्ता मोहमा लाग्नुभयो, सत्ता लिप्सामा लाग्नुभयो। आज केपी शर्मा ओली र प्रचण्डको फेद समातेर,
हेर्नुहोस् राष्ट्रिय सर
खुट्टा समातेर पछि लाग्नुभयो। पुरानो दलका नेताहरूलाई उहाँले समर्थन गर्नुभयो र भन्नुभयो मलाई सत्ता चाहियो, मलाई कुर्सी चाहियो भनेर बालकोट र बालुवाटारमा बसेर जी हजुर गर्नुभयो भन्नुभएको छ उहाँले।
सर हजुर हजुर सर, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानुपर्छ भन्ने कुराको सबभन्दा बढी वकालत गर्ने को हो थाहा छ तपाईँलाई? मुकुल ढकाल हो। डाक्टर मुकुल ढकाल नै त्यो पात्र हो जसले केन्द्रीय समितिका हरेक बैठकमा र हामीसँगको हरेक अनौपचारिक छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा सरकारमा सहभागी हुनैपर्छ। सत्ताबाट भागेर हुन्छ राजनीतिक दल, सत्तामा जानको लागि मत दिएको हो जनताले, सत्तालाई साधनको रूपमा प्रयोग गर्नुपर्छ भनेर सबभन्दा बढी पैरवी गर्ने कोही थियो भने त्यो डाक्टर मुकुल ढकाल नै हुनुहुन्थ्यो। मलाई त उहाँले कन्भिन्स गराउनु भएको हो। म कहिलेकाहीँ अनौपचारिक छलफलमा सोध्थेँ, हामी सरकारमा जान मिल्छ र डाक्टर, किनभने यो संरचनामा काम गर्न सकिन्छ र काम गर्न दिन्छन् र यिनीहरूले भन्दा सकिन्छ, गर्नुपर्छ, हामी जिम्मेवारीबाट भाग्नु हुँदैन, सत्तालाई जिम्मेवारीको रूपमा बुझ्नुपर्छ, दायित्वको रूपमा बुझ्नुपर्छ भनेर सबभन्दा बढी पैरवी गर्ने नै डाक्टर मुकुल ढकाल हो। म भन्दैछु त अघिदेखि उहाँ आफै प्रहरी आफै तस्कर हुँदै हुनुहुन्छ के
होइन रमेशजी, अब आज राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा यसको जग बलियो बनाउन होइन, यो पार्टीको संरचनालाई अगाडि बढाउन होइन, पार्टी स्थापना कालदेखि नै साथ दिएको व्यक्ति हो नि त होइन।
होइन?
र उहाँले त सामाजिक उत्तरदायित्व जिम्मेवारी पनि वहन गर्नुभयो र स्वास्थ्य क्षेत्रमा सुधार गर्नलाई मुकुल ढकालले महत्त्वपूर्ण काम गर्नु, फड्को मार्नुभयो।
त
रवि लामिछानेको हस्पिटलमा उहाँको ठुलो योगदान थियो। सामाजिक काममा पनि मुकुल ढकालले एकदम फड्को मारे हो, चमत्कारै गरे हो।
त्यो परिकल्पना नै उहाँको हो, त्यो परिकल्पना नै उहाँको हो। म कहाँ अस्वीकार गरिरहेको छु त? राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणमा मुकुल ढकालको असाधारण योगदान छ र उहाँ असाधारण क्षमता भएको पात्र हो। तर सँगसँगै उहाँको अहम ब्रह्मास्मि भन्ने स्वभाव पनि छ। उहाँले बुझेको इतिश्री सत्य हुन्छ उहाँका लागि। अब जहाँसम्म पार्टीको जग बलियो बनाउने प्रश्न छ, तपाईँको घरको जग कसरी बलियो हुन्छ? तपाईँको परिवारभित्र देखिएका समस्याहरू परिवारभित्र सुल्झाएर बलियो हुन्छ कि मेरो परिवार बिग्रियो भनेर चौतारामा माइकिङ गरेर चाहिँ तपाईँको परिवार बलियो हुन्छ?
तर मुकुलजीले भन्नुभयो पार्टीभित्र पार्टी सभापतिले निरङ्कुशता लाद्नुहुन्छ, अरू कुरा सुन्नुहुन्न र अनुशासनको डन्डा चलाउनु भयो।
कहाँ निरङ्कुशता लाद्नुभयो? कहाँ अनुशासनको डन्डा?
मैले त समीक्षा प्रतिवेदन सार्वजनिक गरेको हुँ, उहाँले मलाई खटाएको देशभरि म गएँ, कार्यकर्ताको छ नि जनताको भावना बुझेँ, पार्टी सिद्धिन लाग्यो, सकिन लाग्यो, मैले त औषधि दिएको हुँ।
अनि त्यो सुन्नुहोस्, होइन उहाँलाई
त्यो प्रतिवेदन भनेको पार्टीलाई बचाउने सञ्जीवनी बुटी हो, त्यसलाई ग्रहण नगर्ने अनि ममाथि कारवाही गर्ने
होइन त्यो सञ्जीवनी बुटी, सुन्नुहोस् न, उहाँ त डक्टर पनि हो पेसाले, एमबिबिएस डक्टर हो होइन। जस्तो मलाई कुनै रोग लाग्यो भने त्यो औषधि मलाई चढाउने हो कि मेरो रिपोर्ट चाहिँ सार्वजनिक गर्ने हो त? मलाई रोग लाग्यो भने त मलाई पो औषधि चढाउनु पर्छ त। म अघिदेखि यही भन्दैछु कि कुरोको चुरो सौ बात कि एक बात के हो भने, यदि त्यो प्रतिवेदन पार्टीभित्र छलफलमा आएको भए, वैचारिक मन्थनमा आएको भए, प्रतिवेदनमा भएका कैयौँ कुराहरू पार्टीको हितमा छन्। तर उहाँ चिप हिरोइजममा लाग्नुभयो, सस्तो लोकप्रियताको भोकमा लाग्नुभयो, हुँदाहुँदा पार्टी सभापतिप्रति व्यक्तिगत आक्रमणमा उत्रिनुभयो बिना कारण। त्यसकारण पो उहाँलाई दण्डित गरिएको हो त।
होइन। उहाँको भनाइ के छ, पार्टीलाई मैले सुधार्न चाहेको थिएँ, पार्टीलाई राम्रो बनाउन चाहेको थिएँ, सबल र सक्षम बनाउन चाहेको थिएँ। तर अहिलेको नेतृत्व खास गरी पार्टी सभापति रवि लामिछाने र पार्टीका उपाध्यक्ष डिपी अर्याल स्वर्ण विभागले चाहिँ मेरो खुट्टा काट्नुभयो, मलाई कमजोर बनाउने उहाँले खेल खेल्नुभयो, म माथि कारवाही गर्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि घन्टी बजाउने पनि म मात्रै हुनेछु, खबरदारी पनि मैले मात्रै गर्नेछु र अब यो पार्टी बचाउने छ नि व्यक्ति कोही पनि छैन। यो पार्टी तहस नहस हुन्छ, यसको अस्तित्व सिद्धिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब निम्त्यान पारिन्छ भन्नुभएको छ उहाँले।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेकै सत्कर्मको ब्याजमा उभिएको हो र रवि लामिछानेकै नेतृत्वमा पार्टी गठन भएको 4 महिनामा 20 सिट प्राप्त गरेर क्रान्ति के हो भन्ने कुरा क्रान्तिकारीहरूलाई र प्रजातन्त्र के हो भन्ने कुरा प्रजातन्त्रवादीहरूलाई सिकाइदिएको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। रवि लामिछानेकै नेतृत्वमा जम्मा उहाँ 34 दिन गृहमन्त्री रहँदा पनि र अहिले करिब 3 महिना गृहमन्त्री रहँदा पनि असाधारण उपलब्धिहरू, सर 4 महिना गृहमन्त्री रहँदा पनि पार्टीले असाधारण रूपमा काम गरेको हो रवि लामिछानेकै नेतृत्वमा।
3 महिना होइन 4 महिना भयो, अहिले त ठ्याक्कै 4 महिना भइसक्यो।
अहिले तपाईँ हेर्नुहोस् न, जस्तो अहिले सरकार ढल्नुपर्ने कुन त्यस्तो आपत्ति आइलाग्यो, कुन चाहिँ इमर्जेन्सी आइलाग्यो जसको कारणले वर्षौंदेखि सिंगौरी खेलिरहेका शेरबहादुर देउवा र केपी ओलीको कुम जोडियो। यो हाम्रो कारणले जोडिएको। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले गृह मन्त्रालयमा बसेर गरिरहेका कामका कारणले जोडिएको हो। हेर्नुहोस्, यतापट्टि प्रतीक थापा पक्राउ परे, बादलका सुपुत्र, जसको खोजी निकै अगाडिदेखि भइरहेको थियो। उनी राजधानीमै रहेछन्, उनलाई पक्रिन फेरि रवि लामिछाने नै चाहिने रहेछ। यता प्रतीक थापा पक्राउ परे, एउटा हेडक्वार्टर हल्लियो। उता बेचन झा पक्राउ परे, अर्को हेडक्वार्टर हल्लियो। अनि दुइटै हेडक्वार्टरको स्वार्थ मिल्यो र यो अपवित्र समीकरण सृजना भयो।
रविजीले पार्टीलाई पनि ध्वस्त पार्नुभयो, सरकारमा बसेर पनि राम्रो काम गर्न सक्नु भएन, पार्टी छिन्नभिन्न पार्नुभयो र मैले जन्माएको, मैले चाहिँ रगत पसिना बगाएको पार्टी आज सकिने भयो भनेर उहाँले चिन्ता जाहेर गर्नुभएको छ। र उहाँको भनाइ के छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब हामीले अगाडि बढाउन सक्दैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीमा सुधार गर्न सक्दैनौँ र त्यहाँ चाहिँ चाकडी गर्ने मान्छेहरू मात्रै उहाँको निकट छन्, जसले चाकडी चाप्लुसी गर्छन् ती मान्छेलाई मात्रै रविजीले संरक्षण गर्नुहुन्छ, विरोधीको कुरै उहाँ सुन्न चाहनुहुन्न भन्ने उहाँको भनाइ छ।
ए अनि 2 वर्षसम्म उहाँ के रवि लामिछानेको चाकरी गर्दै हुनुहुन्थ्यो मुकुल ढकाल? 2 वर्षसम्म के गर्दै हुनुहुन्थ्यो उहाँ? अघि मैले भने नि, पार्टीका हरेक संरचनागत, सङ्गठनात्मक र नीतिगत निर्णयहरूमा मुकुल ढकालको अग्रणी भूमिका रहन्थ्यो। उहाँले कसैलाई दोष लगाउने ठाउँ छ र सर? तपाईँ देख्नुहुन्छ?
त्यसो भए तपाईँ मलाई बताउनुहोस् त, आज सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, यदि मुकुल ढकाल नभएको भए राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन्थेन?
अवश्य जन्मिन्थ्यो।
जन्मिन्थ्यो
यद्यपि मुकुल ढकाल नभएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिन्थ्यो, तर मुकुल ढकालको योगदान अतुलनीय छ पार्टी निर्माणमा।
होइन? पार्टी निर्माणमा त उहाँले ठुलो योगदान गर्नुभयो, तर त्यो योगदानको छ नि पार्टीले मूल्याङ्कन गरेर उहाँलाई कारवाही नगरेको भए हुन्थ्यो नि त।
पार्टीले उहाँलाई सिधै कारबाही गरेको होइन। उहाँले मिडियाबाजी गरिसकेपछि पनि प्रतिवेदन उप छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाइएको हो, जसमा उहाँले महामन्त्री पदको कौडी जति पनि गरिमा राख्नु भएन, मुखमा टेप लगाएर आउनुभयो, भाँड भैलो गर्नुभयो, मिडियालाई मेनुपुलेसन गर्नुभयो र सभापतिमाथि व्यक्तिगत आक्रमणहरू अनवरत रूपमा उहाँले गर्नुभयो। त्यसपछि अनुशासन आयोगले स्पष्टीकरण सोध्यो, पार्टीको विधि पद्धति अनुसार स्पष्टीकरण सोधियो उहाँलाई, 7 दिनभित्र स्पष्टीकरण बुझाउनु भनेर। स्पष्टीकरण बुझाउनुको सट्टा एउटा नयाँ प्रस्ताव कि मेरो प्रस्ताव भन्ने डकुमेन्ट लिएर आउनुभयो र यही मेरो स्पष्टीकरण हो भनेर थमाइदिनु भयो। आफैले हिजो परिकल्पना गरेको अनुशासन आयोगको खिल्ली उडाउनु भयो उहाँले, पार्टी आचार संहिताको खिल्ली उडाउनु भयो। उहाँले आत्मआलोचना गर्ने कुनै सङ्केत देखिएन। अनि उहाँलाई कारबाही गर्नुको विकल्प केही थियो र?
तर मुकुलजीको भनाइ के छ भन्दाखेरि मलाई कसरी कारवाही गर्ने भनेर मलाई नै सोधियो, कुन दफाबाट गर्ने, कुन कानुन मार्फत कारवाही गर्ने भनेर किन सोध्नुभयो फोन गरेर?
त्यो बैठकमा म सहभागी थिइनँ, त्यसकारण त्यसको विषयमा म अनभिज्ञ छु।
किनभने महामन्त्रीलाई कारवाही गर्ने कुरा सोध्नुपर्छ, कसरी, कुन विधि, कुन प्रक्रिया, कुन विधान अन्तर्गत कारवाही गर्ने भनेर।
19 गतेको बैठकमा म सहभागी थिइनँ, त्यसकारण म अनभिज्ञ छु।
रमेशजी, अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य छ नि अन्धकार भयो है,
हजुर, असाध्यै उज्यालो छ सर, असाध्यै सुगम छ। कुनै पनि राजनीतिक दलमा यस्ता खालका समस्याहरू व्यापक रूपमा आइरहन्छन्। जस्तो यहाँले काङ्ग्रेसलाई असाध्यै नजिकबाट हेर्ने गर्नुहुन्छ नि, भीमदत्त पन्त काङ्ग्रेससँगै थिए नि होइन? 7 सालको क्रान्ति सफल भएपछि काङ्ग्रेसबाट अलग भएर किसान राज भन्ने फरक आन्दोलन सुरु गरेको होइन र कमरेड भीमदत्त पन्तले। त्यसकारण हरेक राजनीतिक पार्टीमा फिलोसोफिकल, आइडियोलोजिकल र पर्सनल डिसएग्रिमेन्टहरू हुनु अस्वाभाविक होइन। यसले पार्टीलाई अन्धकारतिर लाँदैन, यसले पार्टीलाई थप परिपक्वतातिर लान्छ, यसले पार्टीलाई थप सुधारतिर लान्छ, यसले पार्टीलाई थप आत्मआलोचना र समीक्षा सुदृढीकरणतिर लैजान्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टी आज छिन्न भिन्न हुँदैछ, यो पार्टीको छ नि अस्तित्वमाथि प्रश्नहरू खडा भएको छ, अब सङ्गठन तहस नहस भएको छ, जनता पार्टीप्रति वितृष्णा जमाएर बसिरहेका छन्, उनीहरूको धेरै किसिमको छ टिका टिप्पणी बाहिर आइराखेको छ, तपाईँले हेर्नु भएको छ। छोटो समय पार्टी सकियो, पार्टीले अब आफूलाई बचाउन सक्दैन भनेर सामाजिक सञ्जालमा पनि बहस सुरु भएको छ। धेरै बुद्धिजीवी, धेरै पोलिटिकल पार्टीको नेताहरूको भनाइ छ आफ्नै कारणले राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धियो। तपाईँ के भन्नुहुन्छ?
कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सब शरद चन्द्रको कान्ति कालो। यो दृष्टिकोणको कुरा हो। तपाईँले अघि भन्नुभएको कुरा त्यो तपाईँको दृष्टिकोण होला, तर मेरो दृष्टिकोणबाट हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन सुदृढ छ, पार्टी एक ढिक्का भएर उभिएको छ।
पार्टीमा विभाजनको कुनै सङ्केत छैन। हिजो एकजना केन्द्रीय सदस्य पनि मुकुल ढकाललाई कारवाही गर्नु हुँदैन भनेर उहाँको पक्षमा उभिएन। त्यसकारण पार्टी एकताबद्ध छ। जनताको पार्टीप्रतिको आशा जीवित छ। जनताले देखेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले यति छोटो समयमा कसरी काम गर्यो। कृष्णबहादुर महरा, कालीबहादुर खाम, प्रतीक थापा, बेचन झा जस्ता अभियुक्तहरू जसलाई कानुनको कुनै संयन्त्रले छुन सकेको थिएन, दिपेश पुन जस्ता अभियुक्तहरू कसरी पक्राउ परे, कैलाश सिरोहिया जस्ता मिडिया टाइकोन जो आफ्नो मिडियालाई असुल उपर गर्ने धन्दाको रूपमा प्रयोग गर्थे। यो मेरो शब्द होइन है, तपाईँलाई क्रस चेक गर्न मन छ भने अजय सुमार्गीलाई सोध्नुहोला, जनार्दन शर्मालाई सोध्नुहोला। त्यस्ता व्यक्तिहरू पक्राउ परे, कानुनको दायरामा आए। अदालतले धरौटीमा रिहा गरेको मात्रै हो, उनीहरू अनुसन्धानबाट मुक्त भएका होइनन्। सुमना श्रेष्ठको कामको चर्चा सर्वत्र छ। आज श्रम स्वीकृति 1 घन्टामा पाइन्छ। यो डिपी अर्याल श्रम मन्त्री भइसकेपछिको उपलब्धि हो।
होइन, डिपी अर्यालको बारेमा आज मुकुल ढकालले भनेको कुरो बिर्सिनुभयो।
कुन कुरा?
उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ, डिपी अर्यालले आज पैसा उठाएर मलुट गरेको छ पार्टीको नाममा, त्यो पैसा उहाँले व्यक्तिगत खर्च गर्नुभएको छ, पार्टीले दिनु भएन अरे। आज उहाँले सर्पष्ट भएर बाहिर ल्याइदिनु भएको छ डिपी अर्यालको कुरा सर्पष्ट पारिदिनु भएको।
कहिलेकाहीँ केपी शर्मा ओलीले भन्नुहुन्छ कि यस्ता खुद्रा कुरा नसोध्नुहोस् भनेर। भन्नलाई जे भनिदिए पनि हुन्छ, भन्नलाई रमेश प्रसाई सलमान खान हो भनिदिए पनि हुन्छ, भन्नलाई म जो बाइडनकै भ्रष्टाचारको साक्षी हो भनिदिए पनि हुन्छ। यस्ता कुराहरू प्रमाणित गर्नुपर्छ। प्रमाणित नगरेको खण्डमा मानहानिभित्र पर्छन्।
होइन, डिपी अर्यालमाथि उहाँले गम्भीर आरोप लगाउनु भएको छ र भन्नुभएको छ आज पार्टीको पैसा आफ्नो खल्तीमा हालेको छ, निजी सम्पत्तिको रूपमा ग्रहण गराएको छ, गरेको छ र करोडौँ रुपियाँ डिपी अर्यालले उठाउनु भएको छ, लिनुभएको छ पार्टीबाट भनेर उहाँले आज खुलम खुला भन्नुभएको छ।
मैले भने नि, यस्तो फितलो आरोपको विषयमा, यस्तो फितलो आरोपको विषयमा, यस्तो तुच्छ निकृष्ट आरोपको विषयमा म कुनै टिप्पणी गर्न चाहन्न। यस्ता आरोपहरू प्रमाणित गर्नुपर्छ, अन्यथा मानहानिभित्र पर्छन् यी आरोपहरू।
होइन, आज उहाँले भन्नुभएको छ नि त, मैले पार्टीको योजना नीति बनाएँ तर पार्टीमा कार्यकर्ता जुटाउने र पैसा खर्च गर्ने चाहिँ डिपी अर्यालले गर्नुभयो।
हेर्नुहोस्, मैले अघि पनि भने, यो आरोपको विषयमा म कुनै टिप्पणी नै गर्न चाहन्न। यस्ता आरोपहरू प्रमाणित गर्नुपर्छ। आफ्नो प्रतिकूल हुने बित्तिकै 2 वर्ष के हेर्नुभयो त नि डाक्टर मुकुल ढकालले? यदि साँच्चीकै यस्तो खालको अपचलन भइरहेको थियो भने 2 वर्ष के हेर्नुभयो? आफू महामन्त्री भइरहन्जेल, आफूले गाडी चढिरहन्जेल, आफूले सिंहदरबारमा एक्सेस पाइरहन्जेल म नेपाली नागरिक भन्दै सिंहदरबार गेटमा पुग्नुहुन्थ्यो उहाँ। उहाँले आफ्नो प्रतिवेदनमा लेख्नु भएको छ कि म कलङ्की नागढुङ्गाको सुरुङ मार्ग सामान्य नागरिकहरूका लागि खोलिएको छैन, तर पनि म महामन्त्रीको धाक धम्की रवाफ प्रयोग गरेर त्यो सुरुङ मार्गबाट आएँ भनेर त आफ्नो प्रतिवेदनमा लेख्नु भएको छ नि। अनि उहाँले महामन्त्रीको पावर इन्जोय गरिरहन्जेल, पार्टीमा उहाँको वाहवाही भइरहन्जेल र उहाँको सिक्का चलिरहन्जेल सब ठिक, रवि लामिछाने पनि ठिक, डिपी अर्याल पनि ठिक, पार्टी पनि ठिक। जब उहाँको प्रतिकूल हुने बित्तिकै सबै गलत।
होइन, आज तपाईँलाई थाहा छ मुकुल ढकालको एकदम कोट अनकोट कुरा बाहिर आयो, डिपी अर्यालले छ नि साँच्चीकै पार्टीको पैसा दुरुपयोग गरेको हो त?
हेर्नुहोस्, यो असाध्यै निकृष्ट, तुच्छ, बदनियतपूर्ण किसिमको आरोप हो। मैले अघि भनिहालेँ नि, मुकुल ढकालको नियत पार्टीलाई सच्याउने दिशामा भन्दा सिद्ध्याउने दिशामा बढी केन्द्रित देखिन्छ। त्यही भएर मैले हिजोको बैठकमा उहाँको साधारण सदस्यता पनि खारेज गरिनुपर्छ भन्ने मत राखेको हो। आज औचित्य पुष्टि हुँदैछ।
त्यसो भए डिपी अर्यालले छ नि पार्टी चलाउनको लागि, सञ्चालन गर्नको लागि पैसा चाहिँ खर्च गर्नुहुन्थ्यो,
म पार्टीका आर्थिक विषयहरूमा अनभिज्ञ छु र यो मेरो क्षेत्राधिकारभित्रको विषय होइन। पार्टीको कोषाध्यक्ष लिमा अधिकारीलाई सोध्न सक्नुहुन्छ।
तर पार्टीको कोषाध्यक्षलाई केही कुरा थाहा हुँदैन र डिपी अर्याललाई सबै कुरा थाहा हुन्छ। पैसा खेलाउने चलाउने डिपी अर्याल हो अरे।
यो कार्यक्रममा डिपी अर्याललाई बोलाएर सोध्नुहोस्। मेरो क्षेत्राधिकारभित्र पार्टीका आर्थिक मामिलाहरू पर्दैनन्।
तर तपाईँको पार्टीका नेताहरू झन् छ नि डिपी अर्याल पनि सम्पन्न हुनुहुन्छ,
के भयो त? उहाँले आफ्नो बलमा, आफ्नो सत्कर्मले आर्जन गर्नुभएको हो सर। जापान गएर मजदुरी गर्नुभएको हो उहाँले, अनि त्यसपछि व्यापार गर्नुभएको हो। उहाँको व्यापार छ, उहाँको इजी लिङ्कदेखि लिएर उहाँका रिजोर्टहरू छन्, होटलहरू छन्, कर तिर्नुभएको छ उहाँले, कानुनले तोके जति कर तिर्नुभएको छ, रोजगारी सृजना गर्नुभएको छ उहाँले। अपराध हो?
त्यसो पार्टी सञ्चालन गर्नमा डिपी अर्यालको योगदान छ।
म पार्टीका आर्थिक मामिलाहरूको विषयमा बोल्नका लागि इलिजिबल पात्र होइन।
है, कोषाध्यक्षको बारेमा तपाईँले भन्नुभयो नि त, उहाँले सबै कुरा बताउनुपर्छ भन्ने तपाईँको भनाइ।
तपाईँले पार्टीको कोषाध्यक्ष अथवा आर्थिक व्यवस्थापन विभागका कुनै पनि सदस्यलाई यो प्रश्न सोध्नुहोला, मेरो क्षेत्राधिकारभित्र पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी पारदर्शी छ, कति खर्च गर्छ, कसरी पैसा उठाउँछ, सबै कुरा भन्न सक्नुहुन्छ?
100% पारदर्शी छ, 100% पारदर्शी छ। तपाईँ भोलि आफ्नो क्यामेरा टिम लिएर, आफ्नो क्रू लिएर वनस्थली पार्टी कार्यालयमा आउनुहोस्। पार्टीको कुन शीर्षकमा कुन समयका आर्थिक विवरण तपाईँलाई चाहिन्छ, तपाईँलाई हामी उपलब्ध गराउँछौँ।
पार्टीमा कहाँ कहाँ कसरी खर्च भएको कुरा सबै छ, त्यहाँ अनियमितता भएको छैन।
100%, 100%, 100% अनियमितता भएको छैन।
मुकुल ढकालले भने जस्तो त्यहाँ चलखेल हुँदैन आर्थिक।
यो बिरालो रिसाएपछि खम्बा चिथोर्ने प्रवृत्ति हो।
अब मलाई के बताउनुहोस्, तपाईँले चिनेको मुकुल ढकाल कस्तो व्यक्ति हो त?
असाध्यै राष्ट्रप्रेमी, असाध्यै प्रतिभाशाली, असाध्यै विद्वत र वैचारिक पात्र हो। तर यसपटक यस्तो किन भयो भन्ने कुरामा म असाध्यै धेरै कन्फ्युज छु। अघि एकजना पत्रकारले सोध्नुभयो मलाई बिहान, किन यस्तो हुनुभयो मुकुल ढकाल भनेर। मैले एउटा नेपाली गीत सम्झाएँ उहाँलाई, तिमीलाई के बुझाउँ प्रिय जब मैले नै बुझ्न बाँकी छ।
होइन, तपाईँले चिनेको मुकुल ढकाल छ नि, किन आज पार्टी सभापतिको विरुद्ध लाग्नुभयो त?
हजुर, उहाँ कुनै राजनीतिक शक्तिबाट परिचालित हुनुभएको हुनसक्छ। उहाँमा रवि लामिछाने यति बेला कमजोर छन्, त्यसकारण उनको स्पेस म लिन सक्छु, पार्टी कब्जा गर्न सक्छु भन्ने त्यस प्रकारको भावना हाबी भएको हुनसक्छ। अथवा पार्टीमा अन्य अन्य साथीहरूले लाभको पद पाए, मैले लाभको पद पाइनँ, अथवा पार्टीमा अन्य अन्य साथीहरू चर्चित भए, म चर्चित भइनँ भन्ने कुण्ठा पनि हुन सक्छ।
उहाँलाई कसले उचालेको होला, कसले मलजल गरेको होला मुकुल ढकाललाई?
उहाँलाई सोध्नुहोस्,
ठ्याक्कै भन्नु, तपाईँसँग भएको सूचना आज खुलासा गर्नुहोस्।
उहाँलाई सोध्नुहोस्।
यसको पछाडिका पात्रहरू को को हुन सक्छन्,
मलाई होइन, मलाई चाहिँ व्यक्तिगत रूपमा मुकुल ढकाल उचालिएर होइन, कुण्ठित भएर यसो गर्दै हुनुहुन्छ भन्ने लाग्छ।
ठ्याक्कै भन्नुहोस् आज। होइन, कसले उचाल्यो होला क्या, ठ्याक्कै भन्नुहोस् न। कसैले त मलजल नगरी त उहाँले बोल्नु भएन होला तपाईँको भनाइअनुसार।
यो मुकुलजीका लागि योग्य प्रश्न हो, मेरो लागि होइन।
अनि तपाईँले पाएको सूचना खुलस्त पार्नुहोस्, जनता जान्न चाहन्छ।
मैले कुनै पनि सूचना प्राप्त गरेको छैन मुकुल ढकाल कसैबाट।
होइन, तपाईँ त मुकुल ढकालसँग सँगै रहनुभयो लामो समय, सहकार्य गर्नुभयो।
यस्तो हो, मुकुलले कसरी सोध्छ भन्ने कुरा मलाई र म कसरी सोध्छु भन्ने कुरा उसलाई धेरै हदसम्म थाहा छ। त्यति आत्मीयता हाम्रो बिचमा थियो र माने पनि नमाने पनि उसले, ऊ आज पनि मेरो आत्मीय साथी हो।
त्यसो भए तपाईँ मुकुल ढकाललाई फेरि पार्टीको महामन्त्री बनाउन सक्नुहुन्छ?
होइन, मैले बनाउने होइन, पार्टी भनेको म होइन के। त्यो मुकुल ढकालले चाहिँ सोकल्ड पत्रकार सम्मेलनमा सबै मैले गरेँ, म नै हो, यी अरू सबै तपसिलका हुन् भने जस्तो त्यस्तो चाइल्डिस तर्क, त्यस्ता बालसुलभ खुद्रा कुरा म गर्दिनँ। म होइन पार्टी भनेको, म पनि हो, तर पार्टी भनेको त सार्वभौम केन्द्रीय समिति हो, सङ्गठनका अन्य संरचनाहरू हुन्। भोलि उहाँको पुनरावेदन केन्द्रीय समितिलाई चित्त बुझ्यो भने त उहाँ फर्किने सम्भावना छ त।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि रमेश प्रसाईजी, अहिलेको अवस्थामा छ नि फेरि पनि मुकुल ढकाललाई तपाईँहरू महामन्त्री बनाएर ल्याउँदै हुनुहुन्छ, त्यो सम्भावना छ?
हजुर, मैले अघि भने त उहाँलाई 35 दिनको पुनरावेदनको अवसर प्राप्त छ।
ठ्याक्कै
उहाँको पुनरावेदन केन्द्रीय समितिलाई चित्त बुझ्यो भने उहाँ फर्किने सम्भावना छ। कुन भूमिकामा फर्किने भन्ने कुरा केन्द्रीय समितिले निर्णय गर्ने विषय हो।
पार्टी सभापतिले उहाँलाई महामन्त्री दिन सक्नुहुन्छ, प्रवक्ता बनाउन सक्नुहुन्छ फेरि पनि?
कुन भूमिकामा उहाँ पार्टीमा फर्किने भन्ने कुरा सार्वभौम केन्द्रीय समितिले निर्णय गर्छ।
उहाँ काङ्ग्रेसमा जानुभयो भने, अरू पार्टीमा जानुभयो भने, उहाँले नयाँ पार्टी खोल्नुभयो भने के गर्नुहुन्छ तपाईँहरू?
यदि फर्किन चाहनुभयो भने उहाँलाई शुभकामना छ, उहाँको लोकतान्त्रिक अधिकार हो, उहाँ स्वतन्त्र हुनुहुन्छ।
उहाँको भनाइ छ राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्न पनि पाइँदैन, टेप लागेर होइन, टेप लगाएर बस्नुपर्छ, मुखमा टेप लगाउनु पर्यो केन्द्रीय समितिको बैठकमा।
किन पाइँदैन? राष्ट्रिय स्वतन्त्र
आफूले बनाएको प्रतिवेदन आफूले पढ्न पाइएन, उहाँको भनाइ।
किन पढ्न पाउनु भएन? त्यो त उहाँले लाइभ गरौँ भनेर माग गर्नुभयो, प्रतिवेदन लाइभ गरौँ भनेर माग गर्दा पनि पार्टी सभापतिले हुन्छ लाइभ गरौँ भन्नुभएको हो। तर अधिकांश केन्द्रीय सदस्यहरूले यसमा संवेदनशील विषयहरू हुन सक्छन्, यो पार्टीको नितान्त आन्तरिक प्रतिवेदन हो, त्यसकारण परिपक्व नभइकन यसलाई लाइभ गर्नु हुँदैन भन्ने मत राखेपछि पार्टी सभापतिले लोकतन्त्र मान्नु पर्दैन?
होइन, आफूले बनाएको प्रतिवेदन, आफूले तयार पारेको प्रतिवेदन उहाँले पढ्न पाउनु पर्ने होइन।
अनि उहाँलाई कसले पढ्न नदिने घोषणा गरेको थियो त?
लाइभ गर्दा तपाईँलाई के आपत्ति त?
तपाईँहरू जनताको पार्टी भन्नुहुन्छ होइन?
मैले अघि भने त होइन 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 आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका बैठकहरू कसले सञ्चालन गर्यो मलाई बताउनुहोस् त।
काङ्ग्रेसले प्रत्यक्ष प्रसारण गर्यो केन्द्रीय समितिको बैठक, नेपाली कङ्ग्रेस त पुरानो पार्टी,
आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक बैठक आजसम्म कसले सञ्चालन गर्यो? मुकुल ढकालले सञ्चालन गरेको होइन, महामन्त्रीको हैसियतले प्रत्येक बैठकको सूत्रधार उहाँ होइन। तर आजसम्मको कुनै बैठक लाइभ गर्नुपर्छ भन्नु भएन त उहाँले। हुँदा हुँदा हाम्रो ऐतिहासिक जलेश्वर बैठक, जसबाट पार्टीको नीति विचार प्रस्तावना लगायतका अनेकौं सङ्गठनात्मक विषयहरू पारित भए, त्यो बैठक समेत लाइभ गर्नुपर्छ भन्नुभएको थिएन मुकुल ढकालले। यही बैठक मात्रै उहाँले लाइभ गर्नुपर्छ किन भन्नुभयो? I repeat, आजसम्मका हरेक बैठक मुकुल ढकालले नै सञ्चालन गर्नुभयो पार्टीका महामन्त्रीको हैसियतले, तर उहाँले कुनै बैठक लाइभ गर्नुपर्छ भन्नु भएन, यही बैठक मात्रै लाइभ गर्नुपर्छ किन भन्नुभयो? किनभने उहाँलाई श्रेयको भोक थियो, उहाँलाई सस्तो चिप हिरोइजम, लोकप्रियताको भोक थियो।
तर आज लोकप्रियताको शिखरमा त पुग्नुभयो मुकुल ढकाल।
राम्रो हो, साथीभाइको प्रगति भएको शुभ हो, तर प्रगति कुन सन्दर्भमा र कुन मूल्यमा भयो भन्ने कुरा महत्त्वपूर्ण हो।
उहाँले नयाँ पार्टी गठन गर्नुभयो भने तपाईँ कता रहनुहुन्छ?
रमेश प्रसाईं राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर कहीँ जाँदैन। म चाहिँ सल्केको चुरोट तान्ने र ठुटा भएपछि फ्याँकिदिने प्रवृत्तिको पात्र होइन। म चाहिँ आफ्नो व्यक्तित्व स्थापित गरिदिने, हुन त मेरो व्यक्तित्व फेरि रवि लामिछानेले स्थापित गरेको होइन नि सर। मैले आफ्नो प्रतिभाले, आफ्नो क्षमताले यो प्रेम र स्नेह आर्जन गरेको, मलाई कसैले दया गरेर टक्राएको होइन। तर म राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आजीवन समर्पित छु र रहन्छु। म जता मल्कु म जता मल्कु उतै ढल्कु भन्ने जस्तो त्यस्तो बेसारे छेपारे प्रवृत्ति प्रदर्शन गर्दिनँ।
त्यसो भए तपाईँ पार्टी नछोड्ने, बालेन शाहले पार्टी खोल्नुभयो भने तपाईँ जानुहुन्न?
म राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दिनँ।
मुकुल ढकाल र बालेन शाह मिलेर नयाँ पार्टी खोल्ने रे,
उहाँहरूलाई शुभकामना छ।
त्यसमा तपाईँको असहमति छैन।
स्वस्थ प्रतिस्पर्धा हुन्छ र यस्तो बेइमान बेइमानहरूको बिचमा प्रतिस्पर्धा हुनुभन्दा इमान्दार इमान्दारहरूको बिचमा प्रतिस्पर्धा हुनु राम्रो कुरा हो। जसले जिते पनि देश बन्छ। मलाई व्यक्ति वा पात्रसँग धेरै सरोकार छैन, मलाई राष्ट्र समृद्ध हुनुसँग सरोकार छ, त्यो जसको नेतृत्वमा भए पनि हुन्छ। तर मेरो हिसाबले, मेरो ब्रह्मले समृद्ध राष्ट्र निर्माणको नेतृत्व गर्न सक्ने पात्र रवि लामिछाने हो र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो मेरो निष्कर्ष हो।
तपाईँको निष्कर्ष हो। अब पार्टीको छ नि भविष्य कस्तो हुन्छ, जनतामा पार्टी अब कसरी जान्छ, अहिले सत्तामा छ, सरकारमा छ, सत्ता मोह छ, सत्ता लिप्सा छ।
असाध्यै सुगम हुन्छ पार्टीको सर, असाध्यै कुनै पनि हालतमा छैन। हामीलाई सत्ता मोह र सत्ता लिप्सा कुनै पनि हालतमा छैन। पार्टीको भविष्य असाध्यै सुगम छ। पार्टी अझ परिपक्व हुन्छ, पार्टी अझ परिष्कृत हुन्छ। अराजकता र अनुशासनहीनतालाई पार्टीभित्र अझ बढी त्यसलाई ट्र्याकमा ल्याइन्छ र पार्टी जनताको माझमा कसरी जान्छ भन्ने प्रश्नमा हामी गाउँ गाउँमा जनताका सुख दुःखसँग जोडिँदै जान्छौँ, खबरदारी गर्दै जान्छौँ, बेथितिहरूको विरुद्ध उत्रिँदै जान्छौँ र यदि हामीले जनताका अपेक्षाहरू पूर्ण गर्न सकेका रहेनछौँ भने, जनतालाई त्यो महसुस भएको रहेछ भने हामी जनतासँग क्षमा याचना पनि गर्दै जान्छौँ, सच्चिँदै पनि जान्छौँ।
जनताहरूले के भन्यो भन्दाखेरि आज राष्ट्रिय जनता पार्टी पुरानो पार्टीको पिछो लग्गु भयो, केपी शर्मा ओली र प्रचण्डको फेरि समातेर सत्तामा गयो।
कुनै पनि हालतमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि कुनै पनि पात्रको पिछलग्गु भएको होइन। उनीहरूप्रति कुनै सद्भाव भएको कारणले हामी सत्तामा गएका होइनौँ। उनीहरूका लागि सत्ता पानी पँधेरो हो, रुटिन हो, साध्य नै सत्ता हो, गन्तव्य नै उनीहरूको सत्ता हो। तर हाम्रा लागि सत्ता जहिले पनि साधन हो, गन्तव्य नागरिकको सेवा हो, गन्तव्य सुशासन हो। त्यही सुशासन कायम गर्नको लागि मेरो पार्टी सभापतिले गृहमन्त्री रहँदा यो छोटो अवधिमा उहाँले असाध्यै धेरै काम गर्नुभएको छ।
होइन, के के गर्नुभयो सबै कुरा जनतालाई थाहा छ होइन। यतिखेर सुन तस्करीलाई उहाँले उन्मुक्ति दिनुभयो, त्यो प्रतिवेदन उहाँले गायब गर्नुभयो,
कसरी, कसलाई उन्मुक्ति दिनुभयो? कृष्णबहादुर महरा कसको कार्यकालमा पक्राउ परे सर? सुन तस्करीकै आरोपमा पक्राउ परेका होइनन्?
अनि कसले छोड्यो, कसले रिहा गर्यो?
कसको सर? अदालतले रिहा गर्यो।
होइन, रविजीले गरिदिएको, जमानी बसेर।
कहाँ अदालतले रिहा गर्यो? कुनै पनि हालतमा होइन, होइन होइन, यस्तो हो, होइन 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 होइन, यस्तो हो।
तपाईँलाई थाहा छैन भने
उहाँलाई जमानीमा छोड्नुको अर्थ, तारिकमा छोड्नुको अर्थ अनुसन्धानबाट उन्मुक्ति दिनु होइन।
नन्दकिशोर पुन तपाईँ चिन्नुहुन्छ,
चिन्छु,
उहाँको छोराहरूलाई उन्मुक्ति दिनुभयो।
होइन। तारिकमा, जमानीमा, धरौटीमा छुट्नु भनेको उन्मुक्ति पाउनु होइन।
अनुसन्धानबाट मुक्त हुनु होइन। यति त मैले तपाईँलाई सम्झाउनु नपर्ने हो।
होइन, तर पनि त गृहमन्त्रीले त म एक्सन गर्छु, जेलमा हाल्छु, कसैलाई छोड्दिनँ, म 3वटा फाइल मैले खोलेँ भने सबै नेताहरू जेलमा जान्छन् भने होइन भने
अनि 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 फाइल नखोली पक्राउ परे त, पक्राउ परेको भनेको एक्सन लिएको होइन।
होइन, को पक्राउ परे?
किन पक्राउ परेनन्? तपाईँले अघि नाम लिएका पात्रहरू पक्राउ परेनन्?
कहाँ पक्राउ परे?
कृष्णबहादुर महरा पक्राउ परेनन्? दिपेश पुन पक्राउ परेनन्? बेचन झा पक्राउ परेनन्?
दिपेश पुन त रिहा भइसक्नुभयो, उन्मुक्ति पाइसक्नुभयो उहाँले।
प्रतीक थापा पक्राउ परे। कहाँ उन्मुक्ति सर?
नक्कली भुटानी शरणार्थी प्रकरणमा त प्रतीक थापा त पहिल्यै तपाईँलाई दोषी करार भएको मान्छे हो।
म तर पक्राउ परेका थिएनन् नि, तर पक्राउ परेका थिएनन् नि सर।
बेचन झा त पहिल्यै छ नि, प्रतिवेदनमा उल्लेख भएको व्यक्ति हो।
दोषी करार भएर पक्राउ नपरेका हजारौँ उदाहरण छन् यो देशमा। तर रवि लामिछानेको नेतृत्व, रवि लामिछानेको इमान्दारिता र सुशासनप्रतिको प्रतिबद्धताका कारणले त पक्राउ परे त ती पात्रहरू।
आज तपाईँले छ नि जनताको कुरा पनि सुन्नुपर्छ।
हजुर
जस्तो जीबी राई तपाईँकै पार्टीको सभापति गृहमन्त्री भन्नुभयो होइन, आकाशमा पातालमा जहाँ गएर भए पनि जीबी राईलाई ल्याउँछु, पक्रन्छु, कारवाही गर्छु।
हजुर,
खोइ कारवाही?
जीबी राईलाई पक्राउ गर्ने असाध्यै इमान्दार प्रयास रवि लामिछानेको कार्यकालमा भएको हो। किनभने जीबी राईलाई पक्राउ गर्न सबैभन्दा बढी कोही चाहन्थ्यो भने त्यो रवि लामिछाने नै हुनुहुन्थ्यो र हो। किनभने रवि लामिछाने नै जीबी राईबाट सबैभन्दा पीडित पात्रहरूमध्ये एक हो आजको मितिमा भन्ने मलाई लाग्छ। किनभने उहाँले आफ्नो सत्कर्मको बलमा आर्जेको प्रतिष्ठामा जबरजस्ती धब्बा लगाउने, कलङ्क लगाउने प्रयत्न गरिएको छ जीबी राईको नाम जोडेर। तर विडम्बना भन्नुपर्छ कि जीबी राई यो देश बाहिर हुनुहुन्छ। उहाँ मलेसियामा भएको शङ्का थियो र मलेसियाली राजदूतावास मात्रै होइन, मलेसियाको गृह मन्त्रालयसँग पनि प्रत्यक्ष संवाद स्थापित गरेर असाध्यै दृढ प्रयास रवि लामिछानेको कार्यकालमा भएको हो। तर सफल भएन, सफल हुन सकिएन।
तपाईँलाई थाहा छ नि रमेशजी, हाम्रो देशको गृहमन्त्रीले बोलेको कुरा पुरा गर्नु भएन। र गगन थापाले के भन्नुभयो? झुटको पुलिन्दा हो गृहमन्त्री भन्नुभयो।
गगन थापाले धेरै कुरा भनिरहनुहुन्छ सर। म बारम्बार एउटा कुरा दोहोऱ्याउँछु गगन थापाको विषयमा र उहाँका समकालीनहरूको विषयमा। मलाई के लाग्छ भने म कहिलेकाहीँ उहाँहरूको आँखाबाट हेर्ने प्रयास गर्छु, उहाँहरू के सोच्नुहुन्छ होला हाम्रो उदयको विषयमा भनेर। उहाँहरूलाई के लाग्दो हो भने 2063 सालमै जनआन्दोलन सकिने बित्तिकै गगन थापा भावी प्रधानमन्त्री भनेर भविष्यवाणी गरिन्थ्यो। तर आज 81 साल आइसक्दा पनि उहाँको पार्टीमा उहाँको हैसियत त लगभग दोस्रो दर्जामै छ, उहाँ महामन्त्री भए तापनि। त्यसकारण उहाँलाई के लाग्दो हो भने 30 वर्ष दुःख गऱ्यौँ हामीले, भात पकायौँ हामीले, अब उहाँहरूलाई त अलिअलि मिलाएर खाने बानी पनि परेको छ। त्यसकारण उहाँहरूलाई के लाग्दो होला भने खाने बेलामा चाहिँ यिनीहरू आइपुगे जस्केलाबाट छिरेर दाउ छोपेर, दुःख गर्ने हामी, फल खान आउने यिनीहरू भन्ने लाग्दो हो उहाँहरूलाई। तर यद्यपि हामी फल खानका लागि आएका होइनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म त समृद्ध राष्ट्र निर्माणका लागि भएको हो, सुशासनका लागि भएको हो, सर्भिस डेलिभरीका लागि भएको हो, मेरिटोक्रेसीका लागि भएको हो। यो उहाँहरूलाई कसले सम्झाइदिने?
होइन, गगन थापाको भनाइ के छ, जीबी राईलाई चाहिँ रविजीले लुकाउनु भएको छ, संरक्षण गर्नुभएको छ।
किमार्थ होइन। जीबी राई कसको कार्यकालमा फरार हुनुभयो तपाईँलाई थाहा छ? जीबी राई फरार हुँदा नेपालको गृहमन्त्री को हुनुहुन्थ्यो? उजुरीहरू त तमाम परेकै थिए त जीबी राईमाथि त्यति बेला पनि। तर उहाँ कसको कार्यकालमा फरार हुनुभयो? उहाँ जसको कार्यकालमा फरार हुनुभयो त्यो सरकारमा काङ्ग्रेस पनि समावेश थियो, गगन थापाको पार्टी त्यति बेला फरार हुनुभयो। म एउटा कुरा स्वीकार गर्छु कि हामीले असाध्यै दृढ प्रयास गर्दा पनि, इमान्दारितापूर्वक प्रयास गर्दा पनि जीबी राईलाई नेपाल ल्याउने काममा सफलता प्राप्त गर्न सकेनौँ। यो विडम्बना हो।
होइन, तपाईँहरूले चाहिँ सरकारमा गएपछि धेरै कुरा बोल्नु भएको थियो, कुनै पनि कुरा पुरा भएन। जस्तो निर्मला पन्तको बलात्कारीलाई समात्छु भन्नुभएको थियो, समात्न सक्नु भएन।
निर्मला पन्तको बलात्कारको विषयमा र अन्य विषयहरूमा पनि गृह मन्त्रालयले जति गृह कार्य गरेको थियो ती सबै कुरा हामीले सरकार छोड्ने बित्तिकै हामी सार्वजनिक गर्छौँ। यस्तो हुन्छ के, तपाईँले रिजल्ट देख्ने हो के सर, मैले इक्जाममा कति मार्क्स ल्याएँ भन्ने मात्रै तपाईँले देख्ने हो के, तर म कति रात पढेँ, मैले त्यो इक्जामका लागि कति तयारी गरेँ भन्ने कुरा मैले नभनुन्जेलसम्म तपाईँले देख्नुहुन्न, थाहा पाउनुहुन्न। सबैले रिजल्ट देख्ने हो, नतिजा देख्ने हो, तर पूर्व तयारी कसैले देख्दैनन्। जस्तो कि फाइल खोल्ने कुरा, फाइल खोल्नु भनेको घरको दराज खोल्नु जस्तो सजिलो होइन, तर यसका बावजुद पनि कैयौँ फाइलहरू खुलेका हुन्।
फाइल खोलेरै त प्रतीक थापा पक्राउ परे, बेचन झा पक्राउ परे, कैलाश सिरोहियाहरू पक्राउ परे।
होइन, तपाईँले पक्राउ गर्नुभयो, पक्राउ गरेर परिणाम चाहियो क्या। गिरफ्तार गर्दैमा छ नि ठुलो उपलब्धि भनेर तपाईँले ठान्नु हुँदैन।
हेर्नुहोस्,
तपाईँले भ्रष्टाचारको फाइल खोल्न सक्नु भएन, भ्रष्ट नेतालाई कारवाही गर्न सक्नु भएन।
किन खोलेनन्?
तपाईँलाई ठुलो अवसर थियो, 4 महिनामा केही पनि गर्नु, सिनको पनि भाँच्नु भएन, खालि गफ मात्र गर्नु, भाषण मात्र गर्नुभयो।
होइन होइन, तपाईँको कथन पूर्ण सत्य होइन। सिन्का पनि भाँचेनौँ भन्ने कुरा पूर्ण सत्य होइन, तर जनताको अपेक्षा अनुसार हामीले यो 120 दिनलाई जस्टिफाई गर्न सक्यौँ कि सकेनौँ भन्ने चाहिँ साँच्चीकै समीक्षाको विषय हो।
अब सत्ताबाट तपाईँहरू बाहिरिनु पर्थ्यो पहिले, किनभने प्रधानमन्त्री अल्पमत परिसकेपछि तपाईँहरू प्रधानमन्त्रीकै साथमा रहनुभयो। 4 दिन भए पनि सत्तामा बस्ने मोह त रहेछ नि होइन तपाईँलाई?
त्यसो होइन, हामीले सत्ता समीकरण र समीकरणको बेला भएको सहमतिको धर्म निभाएका हौँ, शुद्ध राजनीतिको धर्म निभाएका हौँ। यो देशमा यस्तो विरलै हुन्छ। हामी किन सरकारमा गयौँ? यसपटक हामी किन सत्तामा सहभागी भयौँ? दोस्रो पटक तपाईँलाई सम्झना छ, जति बेला 2079 को चुनावपछि जुन सत्ता समीकरण बनेको थियो र जुन न्यूनतम साझा कार्यक्रमको आधारमा बनेको थियो, जुन सहमतिको आधारमा बनेको थियो, त्यही सहमति र त्यही समीकरण जस्ताको तस्तै पुनर्जीवित हुने अवस्थामा मात्रै हामी सरकारमा गएका हौँ, शुद्ध राजनीतिक संस्कार अनुसार। र आज पनि
होइन, आज चाहिँ नि सरकारमा जानुभयो, पुरानो नेताहरूलाई बचाउनु भयो, साथ दिनुभयो, भ्रष्टाचारीसँग सम्झौता गर्नुभयो।
कुनै पनि हालतमा गरेनौँ, हामीले किमार्थ गरेनौँ।
केपी शर्मा ओली र माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवाको विरोध गर्ने तपाईँहरू नै हो।
25वटा काण्डहरूको विषयमा सर, 25वटा भ्रष्टाचारका काण्डहरूको विषयमा त आयोग गठनको तयारी भइरहेको थियो।
आयोग गठन गरेर के गर्ने? भ्रष्टाचारीलाई जेल हाल्नुहोस् के आयोग गठन गर्ने?
प्रमाण परिपक्व हुनु परेन, वाटर टाइट सर हो होइन, समात्ने हो, तर समात्नको लागि तपाईँसँग पहिला तथ्य प्रमाणले तपाईँ परिपक्व हुनु परेन।
होइन, रविजीले भन्नुभयो होइन, म झ्याप झ्याप समातेर जेलमा हाल्छु, कुद्छु भने होइन। अनि तथ्य प्रमाण नभइकन किन बोलेको त, किन कराएको त?
त्यसै समात्नलाई यो के श्री तीन महाराजको जमाना हो यो सर? यो श्री तीन महाराजको जमाना हो र प्रमाण परिपक्व बनाउने दिशामा त गृह मन्त्रालयले प्रशस्त गृह कार्य गरिरहेकै थियो।
तर तपाईँले चाहिँ नि सिआइबी प्रमुखलाई चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो,
हेर्नुहोस्, कतिपय गृह मन्त्रालय मातहतका
लेनदेन गर्नुभयो, प्रहरी सौरभ बडुवा भनेर मान्छेहरू बाहिर भन्छन्।
किमार्थ होइन, तपाईँले नेपाल प्रहरीको नेतृत्व तहमा आबद्ध कुनै पनि पदाधिकारीलाई सोधेर क्रस चेक गर्न सक्नुहुन्छ। नेपालको इतिहासमा पहिलो पटक प्रहरी प्रशासनमा सरुवा बढुवामा एक पैसाको पनि लेनदेन भएन।
बाढी पहिरो पीडितको पीडा डरलाग्दो छ, धेरै मान्छेको निधन भइसक्यो।
हजुर
उहाँहरूप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली छ हेर्नुहोस्।
हजुर,
र जनताहरूमा छन् ठुलो समस्या छ क्या, कहाँ बस्ने कहाँ खाने, बसोबास छैन, पालमुनि बसिराखेका छन्। तपाईँको पार्टी आज सरकारमा छ, गृहमन्त्री हुन्छ रविजी, तर ती पीडितहरूलाई खोइ त न्याय, खोइ त सुरक्षित उनीहरूको वासस्थानतिर लिएर जान सकेको, उद्धार खोइ, राहत खोइ।
म यो कार्यक्रमको अन्त्य अन्त्य हुँदै गर्दा मैले अघि छुट्याएको विषय पनि हो यो। म बाढी पहिरो यो प्राकृतिक प्रकोपको कारणले ज्यान गुमाउने सबैप्रति समवेदना व्यक्त गर्न चाहन्छु र जो अङ्गभङ्ग हुनुभयो अथवा जसलाई चोटपटक लाग्यो उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। वास्तवमै तपाईँले भनेको सत्य हो। यति बेला गृह मन्त्रालय जिम्मेवार हुनैपर्छ र सरकार पीडितको पक्षमा उभिनै पर्छ। मेरो पार्टी सभापतिले बारम्बार कर्मचारी तन्त्रलाई ब्रिफिङ गर्दा होस्, निर्देशन दिँदा होस् अथवा सम्बोधन गर्दा होस्, उहाँले बारम्बार के भन्दै आउनुभएको छ भने हाम्रो उपस्थितिका कारणले पीडितलाई यो महसुस हुनुपर्छ कि अब सरकार प्रशासन हाम्रो पक्षमा छ। हो, स्वाभाविक रूपमा यति बेला सरकार र प्रशासन पीडितको पक्षमा दृढ भएर उभिनै पर्छ। म पनि यहीँबाट गृहमन्त्रीको र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
राजनीतिक विश्लेषक पुरञ्जन आचार्यको कुरा गर्न चाहन्छु।
हजुर
पुरञ्जन आचार्यले प्रष्ट रूपमा भन्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यो पार्टीको सभापति देशको प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने प्रचण्डको पार्टीसँग सहकार्य गरेर एकता गरेर जाने पक्ष हुनुहुन्छ, भाइ पार्टी हो र उहाँहरू एउटै हो भनेर उहाँले तर्क गर्नुभएको छ।
हजुर, हेर्नुहोस्, म विश्लेषकहरूको महानताप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, तर म विश्लेषकहरूका विश्लेषणमा खासै धेरै विश्वास चाहिँ गर्दिनँ सम्मानपूर्वक, किनभने सम्भवतः तपाईँ तिनै विश्लेषकहरूका कथन मलाई सुनाइरहनु भएको छ जो राष्ट्रिय स्वतन्त्र पार्टीले एक सिट जित्ला धेरै भए भन्नुहुन्थ्यो, तर हामीले ऐतिहासिक उपलब्धि प्राप्त गऱ्यौँ। त्यसकारण हाम्रो वर्तमान र हाम्रो भविष्य कुनै विश्लेषकको मोहताज होइन।
कुनै विश्लेषकको हातमा छैन। हाम्रो राजनीतिक भविष्य केवल जनता जनार्दनको हातमा छ। हामीले कस्तो कर्म गर्छौँ र त्यसलाई जनता जनार्दनले कसरी अवलोकन गर्छन्, हाम्रो भविष्य त्यसैले निर्धारण गर्छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी अब छ नि सत्ता बाहिर पुग्यो।
हजुर, निसन्देह प्रतिपक्षमा बस्ने।
प्रतिपक्षमा बस्ने होला नि अब? कि केपी शर्मा ओलीसँग गएर चाकाडी गरेर सरकारमा जाने?
कुनै पनि हालतमा जाँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी अब बन्ने सरकारमा कुनै पनि हालतमा जाँदैन।
केपी शर्मा ओली गृहमन्त्री बनाइदिएको रविजीलाई फेरि पनि जानु होला नि त।
होइन, अब बनाइदिएको भन्ने हो भने त त्यसो त हामीले पनि एमालेका नेताहरूलाई मन्त्री बनाइदिएको हो सर, होइन? विन विन सिचुएसन हो त्यो, political give and take agreement हो, त्यसलाई त्यसरी भन्न मिल्दैन। कसैले दया गरेर गृह मन्त्रालय टक्राएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब बन्ने सरकारमा हामी जाँदैनौँ, हामी रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। जस्तो खालको प्रतिपक्षको भूमिका हामीले यस अगाडि प्रतिपक्षमा रहँदा निभाइरहेका थियौँ, हामी त्यसलाई अझ तीव्र रूपमा, अझ परिष्कृत रूपमा, अझ सशक्त रूपमा निरन्तरता दिन्छौँ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी माओवादीको भाइ पार्टी होइन।
अब हिजो हामीलाई एमालेको भाइ पार्टी भन्थे, आज हामीलाई माओवादीको भाइ पार्टी भन्छन्, भन्नलाई जे भनिदिए पनि हुन्छ सर। तर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना नीति, सिद्धान्त, एजेन्डा र भिजनको बलमा उभिन्छ।
कसैको टेको समाएर ठ्याक्कै भन्नुहोस्।
पार्टी महाधिवेशनको निर्णय हाम्रो ऐतिहासिक जलेश्वर बैठकले गरिसकेको छ र वडा अधिवेशनहरूको सुरुवात पनि योभन्दा केही अगाडि नै भइसकेको हो। मेरो विचारमा पार्टी महाधिवेशन अति शीघ्र हुन्छ।
अति शीघ्र भनेको कति महिनापछि?
मेरो विचारमा सायद 1-1.5 वर्षभन्दा धेरै नलाग्ला।
1-1.5 वर्ष लाग्छ
पूर्ण हुन सर। वडाबाट आउनु पर्यो, वडा अधिवेशन हुनु पर्यो, नगर अधिवेशन हुनु पर्यो, त्यसपछि प्रदेशमा आइपुग्नु पर्यो, प्रदेशबाट केन्द्रमा आइपुग्नु पर्यो, अनि एक वर्ष त लाग्ला त पूर्ण हुन।
Thank you so much Ramesh, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.